विभाजनको डिलमा पुगेको जनता समाजवादी पार्टीद्वारा मन्त्री हेरफेर गर्ने तयारी। दोस्रो तहका नेताहरू पार्टी विभाजन रोक्न कसरत गर्दै। न्यायपालिकामा देखिएका विकृति र विसंगति अन्त्यका लागि काम भइरहेको कायम मुकायम प्रधान न्यायाधीश कार्कीको भनाई। पेशी तोक्नका लागि स्वचालित प्रणाली लागू गर्ने दावी। गठबन्धन सरकार जनताप्रति उत्तरदायी नभएको कंग्रेस कोइराला पक्षको निष्कर्ष। सभापति देउबा नेतृत्वको सरकार सञ्चालनमा असफल बनेको दावी। भारतको उत्तरपूर्वी राज्य आसाममा विनाशकारी बाढीका कारण 5 लाख भन्दा बढी मानिस विस्थापित, 150 भन्दा बढीको मृत्यु। र एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिँदा खेलाडीहरू खिन्न। आगामी दिनमा टोलीलाई सशक्त बनाउन क्रिकेटको घरेलु संरचनामा सुधार गर्नुपर्ने माग। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
आन्तरिक विवाद चर्किँदै जाँदा विभाजन उन्मुख सत्तारूढ जनता समाजवादी पार्टी जसपाले मन्त्री हेरफेरको तयारी गरेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री हेरफेरको गृह कार्य भइरहेको बताउनुभयो। पछिल्लो समय जसपामा तत्कालीन सहभागी तत्कालीन नयाँ शक्ति पार्टीका नेता डाक्टर बाबुराम भट्टराई सहित अन्य नेता कार्यकर्ता अलग्गिने पक्का भएको छ। अध्यक्ष दाहालले पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले अब पार्टीमा नरहने जानकारी गराएको बताउनुभयो। तत्कालीन नयाँ शक्ति पार्टी नेपालका नेता तथा तत्कालीन जसपाबाट सहभागी केही नेता पनि अलग हुने भएपछि जसपा फुट्ने निश्चित जस्तै छ। अध्यक्ष यादवले केन्द्रीय समितिको बैठक अगावै मन्त्री हेरफेर हुने संकेत गर्नुभएको छ। यही असार 27 र 28 गते सो पार्टीले वीरगञ्जमा केन्द्रीय समितिको बैठक पनि आह्वान गरेको छ। सो बैठकमा नेता भट्टराई, राज किशोर यादव लगायतका नेता सहभागी नहुने बताइएको छ। जसपाका दोस्रो तहका नेता भने पार्टी विभाजन रोक्न पहल गर्ने बताइरहेका छन्। एक रिपोर्ट।
जनता समाजवादी पार्टीभित्रका दोस्रो तहका नेता पार्टी सग्लो भएको हेर्न चाहन्छन्। उनीहरू पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई दुवैलाई मिलाएर लैजाने पक्षमा देखिन्छन्। वैकल्पिक राजनीतिक शक्ति बन्ने उद्देश्यसहित 3 वर्ष अगाडि एकता गरेका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव विभाजनको बिन्दुमा पुगेको तर्फ दोस्रो तबकाका नेता सन्तुष्ट छैनन्। पार्टीभित्र आन्तरिक विवाद हटाई पार्टीलाई थप सुदृढ र बलियो बनाउनु पर्ने जसपा सचेतक प्रमोद शाहको तर्क छ। उनी भन्छन्,
पार्टी एक भएर एक ढिका भएर सबै नेता मिलेर जानु भन्ने पार्टीको लागि, पार्टीमा काम गर्ने साथीहरूको लागि, सबैको लागि राम्रो हुन्छ। पार्टी फुट्यो भने कसैको लागि पनि हितकर हुँदैन नि।
विवाद बढ्दै जाँदा दुवै पक्ष अलग अलग बाटो लाग्ने मनस्थितिमा पुगेका छन्। संसदीय निर्वाचनमा पनि हालको सत्ता गठबन्धनलाई निरन्तरता दिने प्रसंग चलिरहँदा दोस्रो तहका नेता भने जसरी हुन्छ विभाजन रोक्न क्रियाशील छन्। जसपा सांसद लीलादेवी सिटौला पार्टी फुट्न नहुने बताउँछिन्।
अध्यक्ष यादव र भट्टराईजीकै कुराकानी गरेको र त्यो कुराकानी हामीलाई ब्रिफिङ गरे अनुसार सहमतिमै अब आफ्नो आफ्नो बाटो लाग्ने भन्ने कुरा हिजो अस्ति आएको हो होइन। हामीले रोकेर रोकिने त होइन होला होइन। हामी त अब सँगै बसौँ सँगै जाउँ भन्ने नै मान्यता राख्छौँ अहिले पनि।
महन्त ठाकुर जसपाबाट अलग भएपछि रिक्त एक कार्यकारिणी अध्यक्ष पद पूर्ति गर्नुपर्ने भट्टराई पक्षको माग थियो। जसपा विधानमा पनि दुईजना कार्यकारिणी अध्यक्ष राख्ने व्यवस्था छ, तर यादव पक्ष भने एकजना मात्रै कार्यकारिणी अध्यक्ष राख्ने गृह कार्यमा लागेपछि जसपा भित्र विवादको सुरु त्यहीबाट सुरु भएको बुझिन्छ। पार्टी फुटको संघारमा पुगिसक्दा पनि जसपाका केही सांसद भने पार्टीभित्रको विवादबारे आफूहरूलाई थाहा नभएको बताइरहेका छन्। सांसद अमृता देवी अग्रहरीले भनिन्,
पार्टीको चाहिँ कार्यकारी समितिको सदस्य हुँ, मलाई आफै थाहा छैन कुनै विवादको बारेमा। अहिलेसम्म औपचारिक जानकारी केन्द्रीय कार्यालयबाट मलाई के पनि आएको छैन। कता बैठक छ के छ भनेर मलाई थाहा छैन बैठकको विषयमा। अनि भट्टराई पक्षको पनि कता बैठक भइरहेको छ त्यो पनि मलाई आफ्नो घरैमा छु, मलाई कतैबाट कुनै जानकारी छैन।
यादव नेतृत्वको संघीय समाजवादी फोरम र भट्टराई नेतृत्वको नयाँ शक्तिबीच 2076 वैशाख 22मा एकता भएर संघीय समाजवादी पार्टी गठन भएको थियो। त्यस पश्चात 2077 सालमा महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टीसँग एकता गरेर जसपा निर्माण भएको थियो। महन्त ठाकुर समूह जसपाबाट बाहिरिएर अर्को पार्टी बनाइसकेका छन्। ठाकुर पक्ष पार्टीबाट अलग्गिएको एक वर्ष हुँदै गर्दा जसपा पुनः फुटको संघारमा पुगेको हो। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।
कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायपालिकामा देखिएका विकृति र विसंगति अन्त्यका लागि सबै पक्षसँग मिलेर काम गरिरहेको बताउनु भएको छ। न्यायपालिकामा विवाद र समस्या बढिरहेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला कायम मुकायम प्रधान न्यायाधीश कार्कीले सुधारको पहल भएको बताउनु भएको हो। नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा उहाँले अदालत र कानून व्यवसायी सहित सबै पक्ष मिलेर समस्या समाधान गर्ने बताउनुभयो।
न्यायपालिकामा धेरै समस्याका कुराहरू आइराखेका छ। हामी यसलाई सुधारको क्रममा अगाडि बढिरहेका छौँ। न्यायपालिका, अदालत र कानुन व्यवसायीको क्षेत्रबाट यसलाई चाहिँ अगाडि बढाउनुको निमित्त हामी सहकार्यमा नेपाल बारसित, सर्वोच्च बारसित सहकार्यबाट अगाडि बढिराखेका छौँ र विभिन्न सुधारका कुराहरू पनि अगाडि ल्याएका छौँ।
कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा अघिल्लो वर्ष तयार पारिएको प्रतिवेदन कार्यान्वयन हुन सुरु भएको बताउनुभयो। उहाँले पेशी तोक्ने क्रममा विसंगति आएको गुनासोपछि गोला प्रथाबाट मुद्दा तोक्ने प्रणाली अपनाइएको उल्लेख गर्नुभयो।
सर्वोच्च आयोगका मान्य न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनको क्रममा छ। प्रधान न्यायाधीश र मुख्य न्यायाधीशबाट कललिस्ट तोक्दाखेरि विसङ्गति आयो, विकृति आयो भनेर अहिले सुझावको आधारमा त्यसलाई हामीले अहिले गोला प्रक्रियाबाट मुद्दा तोक्ने प्रणाली अपनाएका छौँ र हाम्रो त्यसपछिको प्रणाली अटोमेटिक, अटोमेटिक भनेको अटोमेटिक रूपमा चाहिँ आफै गोला प्रक्रिया चाहिँ सञ्चालन हुने अवस्था हो।
नेपाली कंग्रेसको शेखर कोइराला समूहले गठबन्धन सरकार जनताप्रति उत्तरदायी नभएको निष्कर्ष निकालेको छ। 2 दिन काठमाडौँमा बसेको कोइराला समूहको बैठकले सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार सञ्चालनमा असफल बनेको निष्कर्ष निकालेको हो। कंग्रेस नेता चन्द्र भण्डारीले जुन उद्देश्यका साथ गठबन्धन निर्माण भएको त्यो अनुरूप अघि बढ्न नसकेको र सरकारका काम कारवाही जनताप्रति उत्तरदायी नभएको बताउनुभयो।
राजनीतिलाई हामीले जुन तरिकाले लैजान पर्थ्यो, विभिन्न राजनीतिक पार्टीहरू जसरी जान सक्नु पर्थ्यो त्यो राजनीतिक पार्टीहरू जान सकेनन्। आर्थिक रूपले नेपालको जसरी समृद्धिको मार्ग फैलाउनु पर्थ्यो त्यसलाई हामीले लैजान सकेनौँ। त्यसकारण हिजोका हामीलाई जे सोचहरू थिए, जुन मुद्दाहरू हामीले उठाएका थियौँ त्यो मुद्दाहरूको डिस्कोर्स अब पछि चेन्ज भएको छ भन्ने एउटा हामीले नयाँ तरिकाले जानुपर्छ भन्ने छ। अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा हिजोको जुन हाम्रो सोचाइ थियो, हेराइ थियो, त्यसमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको वृद्धि भएको कारणले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको डिस्कोर्स पनि परिवर्तन भएको छ भन्ने यो कुरामा हामी पुगेका छौँ।
बैठकपछि रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता भण्डारीले सरकारले जनजीविकालाई राहत हुने गरी काम गर्न नसकेको भन्दै सरकार र प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय भएको पनि बताउनुभयो। उहाँले सभापति देउबा पार्टीभन्दा गठबन्धनलाई महत्व दिएको र गठबन्धनकै सभापतिको रूपमा काम गरिरहेको बताउनुभयो। नेता भण्डारीले पछिल्ला सरकार र पार्टी तथा गठबन्धनका विषयमा सबै प्रदेशमा छलफल चलाउने निष्कर्ष निकालेको पनि जानकारी दिनुभयो।
पार्टीलाई एउटा प्रजातान्त्रिक तरिकाले लैजानु पर्थ्यो, समयअनुसार विधान र विधिको प्रक्रिया जसरी लैजानु पर्थ्यो त्यो पार्टीभित्र चल्न सकेको छैन। दुईटा कुरा। तेस्रो, हाम्रो पार्टी सभापति अत्यन्तै दानवीर हुनुहुन्छ अरूको लागि, अरू पार्टीहरूको लागि, तर पार्टीभित्र त्यस्तो देखिएन। पार्टीभित्र लडेका, जसले जवानी दिएका साथीहरूलाई उहाँले पार्टीका कार्यकर्ता हुन्, नेता हुन् भन्ने स्वीकार गर्नु भएन, जसले गर्दा कर्मको र क्षमताको अपमान भएको छ भन्ने तेस्रो कुरा हामीले यो निष्कर्षमा पुगेका छौँ। यी सबै कुरा गर्नका निम्ति हामी सातवटै प्रदेशमा हामीहरूले भेला गर्नुपर्छ र नयाँ तरिकाले जानुपर्छ भन्ने सहमत भएका छौँ।
पार्टीको 14औं महाधिवेशन सम्पन्न भएको 7 महिना पुग्ने लाग्दा पनि केन्द्रीय समितिलाई पूर्णता नदिएको, विभिन्न भातृ संस्था, शुभेच्छुक संस्था तथा विभागहरूलाई अल्पत्र पारेको भन्दै संस्थापनेतर समूह असन्तुष्ट छ। यता भण्डारीले पार्टी विधि र विधान अनुरूप जान नसकेको बताउनुभयो। उहाँले महाधिवेशन सम्पन्न भएको 3 महिनाभित्रमा कोषाध्यक्ष मनोनयन र 6 महिनाभित्र सांगठनिक संरचना पूरा गर्नुपर्ने विधानमा भए पनि त्यस विषयमा सभापति नै मौन रहेको टिप्पणी गर्नुभयो। आगामी सोमबार बस्ने केन्द्रीय समिति बैठकमा यी सबै विषय उठान गर्ने सो पक्षको तयारी छ।
प्रतिपक्षी एमालेको विरोधका बीच राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित 3वटा विधेयक पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले आर्थिक विधेयक, ऋण, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 25औं संशोधन विधेयक पारित गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय सभामा प्रस्तुत गरेको विधेयक पारित गर्ने प्रक्रिया एमालेका सांसदहरूले बहिष्कार गरेका थिए। एमाले सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्री शर्माले राजीनामा नदिएसम्म कुनै पनि प्रस्तावको छलफलमा सहभागी नहुने भन्दै बैठक बहिष्कार गरिएको सांसद श्रेष्ठले बताउनुभयो।
अर्थमन्त्रीज्यूले पेश गरिरहेको यो प्रस्ताव उप हामी सामेल नहुने नेकपा एमालेको संसदीय दलको चाहिँ निर्णय चाहिँ भएको कारणले गर्दाखेरि हामी आजको यो बैठकबाट जबसम्म अर्थमन्त्रीज्यूको चाहिँ राजीनामा आउँदैन तबसम्म हामी उहाँले प्रस्तुत गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने हाम्रो पार्टी अथवा हाम्रो दलको तर्फबाट निर्णय भएकोले म यही कुरा जानकारी गराउँदै बहिष्कार गरेर हामी बाहिर जाँदैछौँ। यही कुरा म चाहिँ राख्न चाहन्छु।
बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराई करको दायरा बढाएको एमाले आरोप लगाउँदै आएको छ। एमाले प्रतिनिधि सभाबाट बजेट पारित हुँदा समेत बैठक बहिष्कार गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति प्रस्ताव गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री देउवा र आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया बीच आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको अनौपचारिक छलफलमा प्रधानमन्त्री देउवाले मिति प्रस्ताव गर्न आयोगलाई आग्रह गर्नुभएको हो। अर्को साता मिति प्रस्ताव गर्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। आयोगका प्रमुख आयुक्त थपलियाले प्रधानमन्त्रीसँग भेट भएको जानकारी दिँदै निर्वाचन समयमै गर्न प्रधानमन्त्री सकारात्मक रहेको पनि उल्लेख गर्नुभएको छ। आयोगले कार्तिक मसान्तमा निर्वाचन गर्न प्रधानमन्त्रीलाई अनौपचारिक प्रस्ताव गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले मेक्सिको र बहराइनका लागि राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 282 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अमेरिकाका लागि आवासीय राजदूत प्राध्यापक श्रीधर खत्रीलाई गणतन्त्र मेक्सिकोका लागि समेत हुने गरी गैर आवासीय राजदूतमा नियुक्त गर्नुभएको हो। यस्तै संविधानको धारा 282 बमोजिम तीर्थ वाग्लेलाई बहराइनका लागि नेपालको आवासीय राजदूतमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो। अमेरिकाका लागि नेपाली राजदूत समेत रहनुभएका खत्रीलाई मेक्सिकोका लागि जिम्मेवारी थपिएको हो।
काठमाडौँ विश्वविद्यालय र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन बीच शैक्षिक उन्नयनका लागि सम्झौता भएको छ। सो सम्झौता अनुसार विद्यालय स्तरका शिक्षकहरूलाई प्रशिक्षण दिइने र नेतृत्वदायी भूमिकाका लागि छोटो अवधिको तालिम लगायतका कार्यक्रम सञ्चालन हुनेछन्। केयुको स्कुल अफ एजुकेसनका डिन डाक्टर बालचन्द्र लुइटेलले समग्र शिक्षा क्षेत्रको विकासका लागि प्याप्सनसँग सम्झौता गरेको बताउनुभयो। उहाँले पछिल्लो समय शिक्षकका लागि जनशक्तिको अभाव रहेको बताउनुभयो। प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले शिक्षा क्षेत्रमा दृष्टिकोण बदल्न खोजेको बताउनुभयो। केयुसँगको सहकार्यमा उत्पादित जनशक्तिले विद्यालयलाई तालिम प्राप्त शिक्षक दिने उहाँको भनाइ थियो। उहाँले हरेक वर्ष 28 जना स्नातक र स्नातकोत्तर तहका लागि प्याप्सनले छात्रवृत्ति प्रदान गर्ने जानकारी पनि दिनुभयो।
अब केही समाचार संक्षेपमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसमिति बैठक आगामी साउन 5 र 6 गते काठमाडौँमा बस्ने भएको छ।
रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। निर्वाचन आयोगले आज सो पार्टीलाई मान्यता दिएको दल दर्ता भएसँगै सो पार्टीलाई चुनाव चिन्ह गोलाकारभित्र घन्टी दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाले आर्थिक विधेयक 2079 सर्वसम्मतले पारित गरेको छ।
पछिल्लो पटक नेपालमा थप 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 18 जना संक्रमण मुक्त भएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 ले औद्योगिक कच्चा पदार्थको करको दायरा संशोधन गर्न माग गरेको छ। संघले वायर, घिउ, तेल र सेनिटरी प्याड उत्पादन गर्ने उद्योग धराशयी हुने अवस्थामा पुगेको भन्दै संशोधनको माग गरेको हो।
मुगुको अमरगढी बजारका पसलहरूमा म्याद सकिएका सडेगलेका खाद्य वस्तुहरू उपभोक्तालाई बिक्री गरिएको पाइएको छ।
र बर्दियाको नेपाल भारत सीमास्थित मोर्तिहा जंगलमा निहुरो टिप्न जाँदा गोली लागि घाइते भएका गुलरिया नगरपालिका 3 का हेमराज गोडियाको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब सरलाई डायरीको पालो।
सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीका अधिकांश दलित बस्ती यस्ता छैनन् जहाँ दुई चार पक्षघातका बिरामी नभएका हुन्। चर्को विपन्नता, शिक्षाको कमी र आधारभूत स्वास्थ्यको पहुँचभन्दा बाहिर रहेका दलित बस्तीका अधिकांश पक्षघातका बिरामीहरू आफूलाई के भएको हो र किन त्यस्तो भयो भन्ने बारे जानकार देखिन्नन्। धेरैजसो उनीहरू हावा लागेको बताउँछन्। सर्लाहीको 51 दलित बस्तीमा मात्र पक्षघातका 70 बिरामी फेला परेका छन्। पूर्वमा महोत्तरी तथा पश्चिममा रौतहटी स्थित हुलाकी सडक कालोपत्रे छ, तर सर्लाहीमा पर्ने करिब 41 किलोमिटर हुलाकी सडकको अवस्था भने दयनीय नै छ। ठेक्का लागेर पनि कालोपत्र हुन नसकेको सडकका कारण स्थानीय हिउँदमा धुलो र बर्खामा हिलोले सास्ती खेप्दै आइरहेका छन्। वर्षौंदेखि जीर्ण रहेको सडक 2073 सालमा 5 वर्षभित्र कालोपत्र गर्न भनेर 3 प्याकेजमा ठेक्का लागे पनि कालोपत्रको काम सकिएको छैन। हुलाकी सडक आयोजनाले भने ठेक्काको म्याद थप गरेर काम भइरहेको जनाएको छ। सर्लाही स्थित बागमती सिंचाई आयोजनाले आउँदो साता मात्र नहरमा पानी छाड्ने भएको छ। यस वर्ष नियमित वर्षाका कारण किसानले खेत खनजोत गर्न नसकेको र केही स्थानमा मर्मतको काम पनि भइरहेकाले समयमा पानी छोड्न नसकिएको आयोजनाले जनाएको छ। सिंचाईका लागि आउँदो साता मात्र पानी छाड्ने आयोजनाका इन्जिनियर विजय रेग्मीले बताउनुभयो। सर्लाहीको 22,600 हेक्टर जमिनमा बागमती सिंचाई आयोजनाले सिंचाईका व्यवस्थापन मिलाएको छ। स्थानीय सरकारको एक कार्यकाल पूरा भएर दोस्रो कार्यकाल चलिरहँदा समेत सर्लाहीको दक्षिणी क्षेत्रमा रहेको विष्णु गाउँपालिकाका नागरिकले विकासको अनुभूति गर्न पाएका छैनन्। वर्षा लागेपछि सडक बाटो हिँड्ने अवस्था हुँदैनन्। स्थानीयलाई चप्पल जुत्ता फुकालेर बाटो हिँड्नुपर्ने बाध्यता छ। सामान्य हावा अथवा पानी परे विद्युत अवरुद्ध हुन्छ। विद्युत अवरुद्धले सञ्चार क्षेत्र पनि अवरुद्ध बन्ने गरेको छ। हवस् त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले चालु आर्थिक वर्ष सकिन लाग्दा विकास निर्माणको काममा कुल विनियोजित बजेटमध्ये 40% मात्रै पुँजीगत खर्च गरेको छ। कुल 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपियाँ बराबर पुँजीगत खर्च गर्ने लक्ष्य राखिए पनि हालसम्म 11 खर्ब 9 अर्ब 38 करोड बराबर खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। 10 खर्ब 65 अर्ब 29 करोड 39 लाख रुपियाँ बराबरको चालु खर्च गर्ने लक्ष्य राखेको सरकारले हालसम्म 8 खर्ब 77 अर्ब 91 करोड 31 लाख अर्थात् 82.41% खर्च गरेको छ। यस्तै वित्तीय व्यवस्थातर्फ कुल 1 खर्ब 89 अर्ब 43 करोड 76 लाख रुपियाँ बराबरको खर्च गर्ने लक्ष्य राखेकोमा आजसम्म 91 अर्ब 87 करोड 6 लाख अर्थात् 48.5% खर्च भएको छ। सरकारले 11 खर्ब 80 अर्ब 60 करोड 4 लाख रुपियाँ बराबर राजस्व संकलन गर्ने लक्ष्य राखे पनि राजस्व 9 खर्ब 72 अर्ब 28 करोड 62 लाख रुपियाँ संकलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ।
साताको कारोबारको छैटौं दिन आज नेप्से घटेको छ। हिजो 74.93 अङ्कले बढेको बजार आज 8.87 अङ्कले घटेर 2028.77 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 3.17 अङ्कले घटेर 388.62 बिन्दुमा पुगेको छ। आज 221वटा कम्पनीको 36,63,220 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 45 करोड 93 लाख भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तर पूर्वी राज्य असममा विनाशकारी बाढीका कारण 5 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। बाढी र पहिरोका कारण हालसम्म 150 भन्दा बढीको ज्यान गएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। निरन्तर वर्षाका कारण पानीको सतह बढेकाले प्रभावित क्षेत्रहरूमा पुग्न निकै कठिन भइरहेको उद्धारकर्मीले बताएका छन्। 27 जिल्ला स्थित 2894 गाउँका 5 लाख भन्दा बढी मानिस प्रभावित भएका हुन्। जलवायु परिवर्तनको प्रभाव एवं पछिल्लो समय त्यहाँ विकास निर्माणका नाममा भइरहेको वन फडालीले बाढी, पहिरो र भूक्षयमा थप वृद्धि भएको बताइएको छ।
जापानमा बेरोजगारहरूको संख्या ह्वात्तै बढेको छ। कोरोना महामारीका कारण लामो समय प्रभावित रहेको मुलुकमध्येको एक जापानमा पछिल्लो 2 महिनामा मात्रै 18 लाख बेरोजगार थपिएका छन्, जुन अघिल्लो महिनाको तुलनामा 40,000ले बढी हो। कोभिड-19 महामारीको प्रभावका बीचमा बेरोजगारी दर 2.6%ले वृद्धि भएको जापानको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले जनाएको छ। कोरोनाका समयमा आफ्नै इच्छाले जागिर छोड्नेहरूको संख्या मात्रै 7,90,000 रहेको थियो, जुन अघिल्लो महिनाको तुलनामा 8.2%ले बढी हो।
मिसिङ क्रिप्टो क्विन भनेर चिनिने रुजा इग्नाटोवालाई अमेरिकाको संघीय अनुसन्धान ब्युरो एफबीआईले टप 10 मोस्ट वान्टेड सूचीमा राखेको छ। इग्नाटोवा एफबीआईको टप 10 मोस्ट वान्टेड सूचीमा पर्ने एकमात्र महिला हुन्। करिब 40 वर्षीय बुल्गेरियन महिलालाई वाइन कोइन नामक क्रिप्टो करेन्सी घोटालाको अभियुक्त ठहर गर्दै वान्टेड सूचीमा राखिएको एफबीआईले जनाएको छ। इग्नाटोवाको बारेमा जानकारी गराउनेलाई एफबीआईले 1 लाख अमेरिकी डलरको पुरस्कार दिने घोषणा समेत गरेको छ। फरार अभियुक्तले क्रिप्टो करेन्सीको बहानामा करिब 4 अर्ब अमेरिकी डलर बराबरको ठगी गरेको आरोप छ।
अब खेल प्रसङ्ग। खेल प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले यसै साता मलेसियामा सम्पन्न एसिसी महिला टी20 च्याम्पियनसिपमा वर्षाको कारण सेमी फाइनलबाटै बाहिर हुनु पर्यो। बलियो टोली युए विरुद्ध उत्कृष्ट बलिङ गरेको नेपाललाई म्याच भइरहँदा पानी पर्न दुर्भाग्यपूर्ण बनेको थियो। फाइनलमा पुगेर एसिया कपका लागि छनौट हुने अवसर गुमाए पनि नेपाली महिला टोलीले राम्रै प्रदर्शन गरेकाले आगामी दिनमा टोलीलाई सशक्त बनाउन सकिने जानकारहरूले बताएका छन्। यसका लागि घरेलु प्रतियोगिताहरूलाई निरन्तरता दिँदै टोलीको प्रदर्शनमा सुधार ल्याउनु पहिलो आवश्यकता हो।
ओभरकमै गर्नु सकेको छैन क्या आफै पनि होइन, टाइम लागिरहेको छ मलाई पनि। अब जतिखेर पनि जसले पनि त्यो क्वेसन सोध्छ, एकदमै त्यो फेजमा मलाई जानु नै म ब्रेक हुन्छु कि जस्तो फिल भएर पनि त्यो फेजमा जानु। तर अब जस्तो सुकै सिचुएसनमा पनि अब एउटा लिडर भएपछि फाइट त गर्नै पर्छ, त्यसबाट निस्किनै पर्छ। अहिले घरमै छु, अब मम्मीहरूसँग बसेर पोजिटिभ फिल लिएर आफूलाई स्ट्रङ गर्ने कोसिस गर्दैछु। यस्तो मोमेन्ट थियो कि अब अरू बेला ल खेलेर केस डिफिट भएर आउँदाखेरि पनि हामीले गर्नै सकेनौँ, हाम्रै कारण हो भनेर अब एक्सेप्ट पनि गर्न सकिन्छ। अब नखेलिकन यत्तिकै अरूलाई अब दिँदाखेरि चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन पनि फेयर लागेन। अनि प्लस अब हामीले अब अरू कन्ट्रीहरू पो कसरी प्र्याक्टिस गरेर जान्छ मलाई थाहा छैन। अब हामी त धेरै दुःख गरेर एउटा ड्रिम बोकेर गए पछाडि अनि हातमा आएको गेम पनि त्यसरी अरूलाई दिनु पर्दाखेरि चाहिँ त्यो अलिकति टाइम लाग्दो रहेछ त्यसलाई ओभरकम गर्न चाहिँ।
जित्ने सम्भावना भएको खेल अरूलाई सुम्पिँदाको पीडा पोख्छिन् नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना बेलवासे छेत्री। खेल खेल्नका लागि खेलाडीमा हुनुपर्ने सबैभन्दा ठूलो गुण भनेकै आत्मविश्वास हो। निर्धक्क भई खेलेको खेल जित्ने विश्वासका साथ मैदान उत्रदा पनि महिला टोलीलाई यो पटक भाग्यले साथ दिएन। एसीसी महिला टी20 च्याम्पियनसिपमा हङकङसँगको खेलमा हार बेहोरेपछि राष्ट्रिय टोलीले डिफेन्डिङ च्याम्पियन युएईसँगको खेलका लागि राम्रो प्रदर्शन गर्ने रणनीति तय गरेको थियो। सेमी फाइनलमा युएई जस्तो बलियो टोलीलाई 81 रनमा समेट्नु नेपालका लागि सफलता नै थियो। तर वर्षाका कारण नेपालले जवाफी ब्याटिङ गर्न पाएन र सेमी फाइनलबाट त्यत्तिकै बाहिरिन पुगेको हो। एसिया कप छनौट हुने र उपाधि जित्ने नेपालको सपना वर्षासँगै सबै बगाए। पुनः कप्तान छेत्री।
हामीलाई एउटा एस्टिमेटेड टाइम दिएको थियो, 1:27 सम्म पनि गेम सुरु भएन भने चाहिँ वास आउट छ भनेर हामीलाई चाहिँ भनिसकेको थियो अगाडि नै होइन। लगभग हामीसँग 45 मिनट्सदेखि 50 मिनट थियो अनि हामीले सोच्यौँ अब पानी रोकिहाल्छ भनेर। तर अब लगभग 15-20 मिनट पछाडि पनि पानीको भाव बढ्दै जाँदाखेरि चाहिँ अनि हामीलाई लाग्यो अब जति पानीको भाव बढ्दै गयो हाम्रो सपना त्यति नै त्यहीँनिर रोकिँदै रोकिँदै गयो क्या। सो अब त्यो फिललाई सायद मैले यसरी वर्डमा त उयो एक्सप्रेस नै गर्नु सक्दिनँ, तर एकदमै अहिलेसम्म मैले यत्रो 10 वर्ष करियरमा सबैभन्दा हार्ट ब्रोकन ड्रेसिङ रुम थियो क्या हाम्रो।
एसिया कपमा छनौट हुनबाट वञ्चित भए पनि नेपालले एसीसी महिला टी20 च्याम्पियनसिपबाट भने धेरै सिक्ने मौका पायो। समग्रमा सबै खेलाडीले राम्रो प्रदर्शन गरे पनि सेमी फाइनलमा दुर्भाग्य हुन पुग्यो। उक्त क्षणको स्मरण राष्ट्रिय महिला क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटा यसरी गर्छन्।
महिला खेलाडीहरूले एकदमै राम्रो पर्फर्म गरेको थियो। 82मा उसले चाहिँ अल आउट गरेर एउटा राम्रो पर्फर्म गरेर पनि अब खेल्न नपाएर होइन, एकदमै अर्को किसिमको चाहिँ फिलिङ सेमी फाइनलबाट बाहिरियो होइन। एउटा चान्स थियो कि एसिसीले जुन एउटा यो इभेन्ट क्वालिफायरको लागि होइन, नजिक आइसकेको म्याचलाई चाहिँ अब त्यो हेर्दाखेरि अब ड्रेसिङ रुमको सिनारी नै डिफ्रेन्ट थियो होइन। अब केटीहरूले पनि यत्रो मेहनत गरेको थियो, भनौँ एटलिस्ट 4-5, 5-5 घन्टा चाहिँ ट्रेनिङ गरिरहेको थियो, सबैको आँखामा आँसु झरिरहेको थियो ड्रेसिङ रुममा। अब त्यो एउटा पार्ट अफ गेम हो होइन, अब सिक्ने कुराहरू हो, अब सिक्यौँ के हुन्छ भन्ने कुरा। अब खेलाडीहरूले पनि कति इम्पोर्टेन्ट छ एक एक रन भन्ने कुराहरू धेरै कुरा माइने राख्छ होइन, धेरै कुरा सिक्ने पनि पायो र सबैको एउटा ड्रिम थियो कि सपना लिएर हिँडेको थियो, एउटा गोल थियो कि हामीले चाहिँ क्वालिफाई गरेर र एसिया कप खेल्ने भन्ने कुराहरू होइन। अब त्यो एउटा वञ्चित तैपनि आफू एउटा कोच भएको नाताले आफूले चाहिँ कन्ट्रोल गरे सबैलाई, पार्ट अफ the game हो यो। त्यो मोमेन्ट्स अहिले पनि मेरो आँखामा आउँछ होइन, म पनि भावुक भइहालेको थिएँ त्यतिखेर।
नेपाली महिला क्रिकेट टोलीले जुन खालको लक्ष्य बोकी एसिया कप छनौट हुने प्रतियोगितामा राम्रै प्रदर्शन गरेको क्रिकेटका जानकारहरू बताउँछन्। समूह चरणको एक खेलमा हार बेहोरे पनि नेपाल समूह बीको उपविजेता बन्दै सेमी फाइनल भने प्रवेश गर्यो। दुर्भाग्यवश सेमी फाइनल खेलमा पानी पर्यो र नेपालले एसिया कप जस्तो ठूलो प्लेटफर्म गुमाउन पुग्यो। एसिया कपमा सहभागी बलिया टिमहरू भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका लगायतका देशहरूसँग खेल्न पाउनु नेपालका लागि विश्वकप खेले सरह नै हुने थियो। उनीहरूसँगको खेलमा जितको आशा नभए पनि नेपालले राम्रै अनुभव भने बटुल्न सक्थ्यो। एसिया कपमा छनौट नभए तापनि यसबाट पाठ सिक्दै अघि बढ्नुपर्ने बताउँछन् क्रिकेट विश्लेषक विराज रायमाझी।
एसिया कप खेलेको भयो भने हामीले नतिजाको हिसाबले चाहिँ नेपालले चाहिँ एसिया कपमा गएर ठुलो राष्ट्र विरुद्ध खेलेर जित्ने भन्ने हो भने एउटा हाम्रो एक्सपिरियन्सको लागि मात्रै हो। एसिया कप पुगेकै भए पनि हाम्रो टिमले ठुलो नतिजा ल्याउला भन्ने आशा छैन, किनकि हाम्रो स्तरभन्दा धेरै माथिको टिम छ एसिया कपमा। तैपनि एउटा चाँडै नै एक्सपिरियन्स हामीले पाउँथ्यो कि ठुलो लेभलमा गएको भए त्यो एक्सपिरियन्स हामीले गुमायौँ भन्ने कुरा हो। एसिया कप ठुलो राष्ट्रसँग भन्दा नि यो सानो राष्ट्रसँग खेल्न पनि चुनौतीपूर्ण भइसक्यो। माथिल्लो लेभलमा त हामी अझै पनि कम्पिट गर्ने अवस्थामा छैनौँ। त्यसैले गर्दा चाहिँ अब गुमाउनु धेरै कुराहरू गुमाएको छौँ, तर मैले चाहिँ गुमाउनु भन्दा पनि धेरै पाठ सिक्ने हिसाबले चाहिँ लिएको छु यस प्रतियोगितामा। अर्कोचोटि चाहिँ ठुलो तयारीका साथ अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई।
एसीसी महिला टी20 च्याम्पियनसिपको अनुभवबाट नेपाली महिला क्रिकेट टोलीलाई अझ बलियो बनाउन निरन्तर अभ्यासको आवश्यक देखिन्छ। क्षमतावान र धेरै मेहनत गर्ने खेलाडीहरू भएका कारण आगामी दिनमा महिला टोलीले अझै राम्रो प्रदर्शन गर्ने सबैमा आशा पलाएको छ। त्यसैले महिला क्रिकेटको विकासका लागि घरेलु प्रतियोगिता र संरचना नै परिवर्तन गर्नुपर्ने बेला आएको जानकारहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।